पशुधनको बीमामा किसानलाई थप सहुलियत दिनुपर्ने सरोकारवालाहरुले औल्याएका छन्। ललितपुरमा बुधबार भएको पशुधन बीमा र जलवायु परिवर्तन सम्बन्धी कार्यशाला गोष्ठीमा सहभागी विज्ञहरूले पशु बीमा सम्बन्धी व्यवस्थालाई केही परिवर्तन गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। कार्यक्रममा पशुधनको बीमा गरेका किसानले भवितव्य तथा प्राकृतिक प्रकोपमा परी मरेका पशुको बीमा दाबी गर्न कानुनी झन्झट रहेकाले यसलाई परिवर्तन गर्न माग गरे। विश्व बैंकको नेपाल कार्यालयमा रहेकी कृषि विज्ञ करिश्मा ओस्तीले जलवायु परिवर्तनसँगै आउने जोखिम बढेकाले पशुधनको सुरक्षा र विद्यमान बीमा नियमलाई पुनर्अवलोकन गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। विद्यमान बीमा नीतिले सबैलाई समेट्न नसकेकाले पनि किसानलाई सुविधा दिँदै नियम परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो।
क्लाइमेटको रिस्कहरूलाई चाहिँ हामीसँग भएको इन्सुरेन्सहरूले अझ कसरी राम्रो तरिकाले चाहिँ इन्कर्पोरेट गर्न सकिन्छ त? अब अहिले हाम्रो ध्यान कहाँनिर छ भन्दाखेरि एग्रिकल्चर र लाइफ स्टक इन्सुरेन्स भर्खर नयाँ छ, अलमोस्ट नयाँ नै छ र त्यसलाई हामीले अब रोल आउट गर्नुपर्ने छ। किसानहरूलाई चाहिँ यसमा चाहिँ अझ कसरी आकर्षित गराउने भन्ने विषयमा हामीले त्यो काम भइरहेको छ। तर अर्कोतिर एउटा पाटो के पनि छ भन्दाखेरि के यो जुन पोलिसिजहरू छ उनीहरूले चाहिँ क्लाइमेट रिस्कलाई राम्रोसँगले क्याप्चर गरेको छ त? जस्तो एक्जाम्पलको लागि लाइफ स्टकको इन्सुरेन्सको कुरा गऱ्यौँ भने लाइफ स्टकमा अब एउटा प्रोभिजन के छ भन्दाखेरि गाई भनौँ, गाई अथवा बाख्रा कुनै प्रकारको जनावरको इन्सुरेन्स गर्दाखेरि चाहिँ तपाईँले त्यो डेड बडीलाई प्रड्युस गर्नुपर्छ कि। तर अब क्लाइमेटको रिस्क हेर्दाखेरि कस्तो छ भने फ्लड आयो, अब फ्लड आएर पुरै गाउँ नै बगाएको छ, त्यसमा गाई पनि बगायो, बाख्रा पनि बगायो, कुखुरा पनि बगायो, अब त्यो बडी कसरी प्रड्युस गर्ने? अथवा फायर भयो, अब फायरमा जङ्गलमा आगो लाग्यो, गाउँमा आगो लाग्यो, त्यो बडी प्रड्युस गर्न सकिँदैन, होइन?
नेपाल सरकार, विश्व बैंक र बीमा समितिले किसानले पशुधन बीमा कार्यक्रम लागू भएका जिल्लाहरूमा बीमाको प्रभावकारिताबारे अध्ययन गरिरहेको छ। प्रारम्भिक अध्ययनमा नै बीमा नियममा परिवर्तन गर्न आवश्यक रहेको तथ्य बाहिर आएको छ।